जीवन अल्लाहु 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 अल्लाहु। Hallelujah, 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 hallelujah. Mahavir Muhammad Moses Jesus Lao Tzu Chuang Tzu Krishna Buddha. Hallelujah, hallelujah, hallelujah. Mahavir Muhammad Moses Jesus Lao Tzu Chuang Tzu Krishna Buddha, Krishna Buddha. Mahavir Muhammad Moses Jesus Lao Tzu Chuang Tzu Krishna Buddha. Hallelujah, hallelujah, hallelujah. Om Shanti, Om Shanti, मनोक्रान्ति संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ, संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। ओम शान्ति, ओम शान्ति, मनोक्रान्ति, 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 मनोक्रान्ति। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। नवतन नवमन कण कण जीवन मणि पद्मे हुँ, मणि पद्मे हुँ। नवतन नवमन कण कण जीवन मणि पद्मे हुँ, मणि पद्मे हुँ। नवतन नवमन कण कण जीवन मणि पद्मे हुँ, मणि पद्मे हुँ।
गुड मर्निङ, नमस्ते, जय होस्।
जय होस्।
संसारभरि हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूलाई स्वागत गर्दै हामी सदा झैँ मनोक्रान्ति योगमा प्रवेश गर्दैछौँ, जसमा पहिला हामी योगासनहरू गर्छौँ र त्यसपछि हामी श्वासक्रिया र अन्तमा मेडिटेसन। र यही क्रममा अहिले हामीले गर्न लागेको योगासन हो। र यो योगासन गर्न अगाडि मैले यहाँहरूका केही जिज्ञासाहरू पढेको छु, त्यसलाई सम्बोधन गर्नुपर्दा धेरै साथीहरूको शारीरिक मानसिक समस्याहरू प्रस्तुत गर्ने गर्नुहुन्छ र यसको लागि के गर्ने भनेर एकजना भर्खर मित्रले मलाई नर्भस हुने गर्छ र त्यसको लागि म के गरौँ भन्नुभएको छ। यो के गरौँको जवाफ नै साधना हो। यो जति पनि साइकोलोजिकल र फिजिकल रोग आउँछ त्यो जम्मै लाइफस्टाइल मिस्टेक भएर आएको हो। त्यसकारण जबसम्म हामीले लाइफस्टाइललाई चेन्ज गर्न सकिँदैन तबसम्म हाम्रो शारीरिक मानसिक समस्याको कुनै निदान र समाधान चाहिँ हुँदैन। त्यसकारण अहिले हामीले जुन योगासन गर्छौँ र त्यसपछि श्वासक्रिया गर्छौँ, यो जम्मै शारीरिक मानसिक समस्याको एउटै जवाफ हो। त्यसैले अब हामी सँगै साधना गर्नुहोला। क्रान्ति क्रान्ति मनोक्रान्ति नमः।
क्रान्ति क्रान्ति मनोक्रान्ति नमः।
ओम। द्वितीयंपि क्रान्ति क्रान्ति मनोक्रान्ति नमः।
द्वितीयंपि क्रान्ति क्रान्ति मनोक्रान्ति नमः।
ओम। तृतीयंपि क्रान्ति क्रान्ति मनोक्रान्ति नमः।
तृतीयंपि क्रान्ति क्रान्ति मनोक्रान्ति नमः।
ओम। आरोग्याय नमः।
आरोग्याय नमः।
ओम। आनन्दाय नमः।
आनन्दाय नमः।
ओम। सृजनशीलताय नमः।
सृजनशीलताय नमः।
ओम। मानवताय नमः।
मानवताय नमः।
ओम। निसर्गाय नमः।
निसर्गाय नमः।
अब बेसिक 18 आसन। श्वास तान्दै कुर्कुच्चालाई जुर्को उचाल्ने, गहिरो गहिरो श्वास, श्वास छोड्दै। अब दोस्रो आसन, श्वास तान्दै तन्काएर गहिरो श्वास, श्वास छोड्दै, गहिरो श्वास तान्दै श्वास छोड्दै। अलिकति श्वासको बारेमा बुझौँ है। यो क्रियामा हामीले श्वास तान्दा छातीबाट तान्ने हो। छाती यसरी डम्मै फुल्नु पर्यो श्वास तान्दा है। अनि श्वास छोड्दा बिस्तारै पुरा श्वास छोड्दा पेट ढस्किनु पर्यो। फेरि श्वास तान्दा यसरी फुल्नु पर्यो। यसलाई रिदमिक ब्रिदिङ भन्छ र यसको बारेमा हामीले चर्चा पनि गरिसक्यौँ। मान्छेको साइकोलोजिकल जुन प्रब्लम आउँछ, डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी, जति पनि मानसिक समस्याहरू आउँछ, त्यो पछिल्लो पटक वैज्ञानिकहरूले एउटा अनौठो कुरा के पत्ता लगायो भने यो जति पनि मानसिक समस्या छ र त्यसबाट उब्जिने शारीरिक समस्या हुन्छ, त्यसको पछाडि केन्द्रमा मुटु हुन्छ, the heart. के हुन्छ? ब्रेन होइन, हार्ट। किनकि ब्रेनलाई उस्काउने काम चाहिँ हार्टले गर्छ। है, ब्रेनलाई उस्काइरहने काम चाहिँ हार्टले गर्छ। ब्रेनले नेगेटिभ थिङ्किङ गर्छ या पोजिटिभ गर्छ, तर ब्रेनले आफैले नेगेटिभ पोजिटिभ थिङ्किङ गर्दैन। उसलाई उस्काउने यहाँ चाहिँ सुतिरहेछ, बसिरहेछ, यहाँ तल तल बसेर उस्काइरहन्छ, त्यो हो हार्ट। त्यस कारण हार्टमा यदि पोजिटिभ फिलिङ आयो भने उसले ब्रेनलाई पोजिटिभ थिङ्किङको लागि इन्डिकेसन दिन्छ, इलेक्ट्रिकल पल्सेसहरू दिन्छ। अनि इलेक्ट्रिकल पल्सेसको कारणले गर्दा ब्रेनले चाहिँ यदि उसले पोजिटिभ फिलिङ गर्यो भने पोजिटिभ थिङ्किङ क्रिएट गर्छ, उसले नेगेटिभ गर्यो भने फेरि नेगेटिभ थिङ्किङ क्रिएट गर्छ। जस्तै उदाहरणको लागि कतिपय आमा बाबाका छोराछोरी खत्तम हुन्छ, नालायक हुन्छ, है। त्यो नालायक भए पनि दुनियाँको लागि नालायक हुन्छ, आमाको लागि प्यार हुन्छ फेरि, राइट र रङ? किनकि त्यो आमाको हृदयले उसप्रति कुन फिलिङ गर्छ? पोजिटिभ फिलिङ गर्छ।
हो, अनि यो इम्पल्स जान्छ ब्रेनमा पोजिटिभ। अनि दिमागले के विचार क्रिएट गर्छ भने मेरो छोरा ठिक छ, यो कारणले ठिक छ, यो कारणले ठिक छ, र ठिकै नभए पनि मेरै छोरा त हो नि भन्छ डायलग। जस्तो सुकै होस् न, छोरा त मेरै हो नि। यो डायलगको कारणले गर्दा ऊ पोजिटिभ हुन्छ छोराप्रति या छोरीप्रति, आफ्नो सन्तानप्रति, राइट? हो, त्यसकारण यो दिलमा यदि पोजिटिभ फिलिङ आए मात्रै दिमागमा पोजिटिभ विचार आउँछ। दिलमा नेगेटिभ फिलिङ आयो भने यहाँ के आउँछ अब? नेगेटिभ। जस्तो सुकै राम्रो होस् मान्छे होस्, जस्तो सुकै महान होस्, उसप्रति मेरो विभिन्न कारणले नेगेटिभ फिलिङ यहाँ जन्मियो भने राम्रै मान्छेलाई पनि फिलिङ चाहिँ नेगेटिभ आइसक्यो यहाँ। अनि उसले राम्रो भन्दा राम्रो भए उही राम्रो भन्छ क्या, है, पढेको भए उही पढेको, ठुलो मान्छे भए उही ठुलो मान्छे। ओ, नेगेटिभ फिलिङ हुन्छ। यहाँ फिलिङ आयो भने यहाँ अनुवाद के गर्छ? नेगेटिभ विचारको अनुवाद गर्छ। त्यसकारण जहिले पनि फिलिङ के रहनु पर्यो? पोजिटिभ रहनु पर्यो। पोजिटिभ फिलिङ नभएसम्म पोजिटिभ विचार आउँदैन, अनि पोजिटिभ विचार नआएसम्म मान्छेले पोजिटिभ एक्सन गर्नै सक्दैन। पोजिटिभ एक्सन गरेन भने जिन्दगी बदलिँदैन, सक्यो कुरा। जिन्दगीमा जति पनि मान्छे सफल भयो दुनियाँमा, किन सफल भयो त भन्नाले तिनीहरू त्यो काममा पोजिटिभ थिए। धन कमाउने मान्छे धनमा पोजिटिभ थिए, नाम कमाउने मान्छे त्यस कामप्रति पोजिटिभ थिए, ज्ञान कमाउने मान्छे त्यो कामप्रति पोजिटिभ थिए। किनकि पोजिटिभिटी मात्रै सिग्नल हो कि अगाडि जाने, नेगेटिभिटी हो भनेको ब्लक हो। नेगेटिभ भनेको त्यो रातो लाइट जस्तो हो। ट्राफिक जाममा रातो लाइट आएपछि रोकिनुपर्छ, अनि ब्लू लाइटमा, हरियो लाइटमा हामी जान्छौँ। So is life. Job negative विचार आउँछ त्यो रातो लाइट हो, त्यो गर्दै गर्दैन केही पनि। नेगेटिभ विचार आयो भने नेगेटिभ विचारमा नि नो एनर्जी, पोजिटिभ विचारमा नि यस एनर्जी। त्यसकारण त्यो एनर्जी फ्लो गराइराख्नको लागि, पोजिटिभ एनर्जी फ्लो गराइराख्नको लागि तपाईँलाई के चाहियो? फिलिङ चाहियो, पोजिटिभ फिलिङ यहाँ, अनि त्यसपछि थिङ्किङ यहाँ, अनि त्यसपछि एक्सन, अनि बल्ल गएर हातमा आउँछ। त्यसकारण अनि एक्सन पोजिटिभ भयो भने मात्रै लाइफ सफल हुन्छ। याद राख्नुहोस् यो कुरा। एक्सन सफल पोजिटिभ भएन भने चाहिँ फेरि लाइफ सफल हुँदैन, किनकि कहिले गर्छ कहिले गर्दैन। मान्छे बिग्रिएको कारणै त्यही हो नि। मान्छे बिग्रिनुको कारण के त भन्नाले उसले एउटै काम कहिले गर्छ कहिले छोड्छ, गरिरहेको भए हुन्थ्यो नि राम्रो काम त गर्दैन उसले। योगैको कुरा गरौँ, ध्यानैको कुरा गरौँ, दुई चार दिन गर्छ अनि फेरि छोडिदिन्छ। उसलाई थाहा छ राम्रो छ तै पनि छोडिदिन्छ, किनकि त्यहाँ सिग्नल पुगेन क्या यहाँबाट होइन। फेरि पनि एकपल्ट यहाँबाट चाहिँ पोजिटिभ सिग्नल आउनुपर्छ, अनि यो सिग्नल पोजिटिभ सिग्नल कहाँ जान्छ? ब्रेनमा। अनि ब्रेनले ट्रान्सलेट के गर्छ? यससँग भाषा हुँदैन, दिलको भाषा हुँदैन, किनकि दिलले चाहिँ फिलिङबाट बोल्छ, भाषा हुँदैन। उसको फिलिङ हुन्छ, नेगेटिभ हुन्छ, पोजिटिभ हुन्छ, या नेगेटिभ हुन्छ या पोजिटिभ हुन्छ, फिलिङ हुन्छ। अनि फिलिङ भाषा बोल्ने जान्ने यही हो है। यसलाई पोजिटिभ रूपमा नेगेटिभ रूपमा अनुवाद गर्छ। है सबै कुरा ठिक छ, गजब छ भनेर अनुवाद गर्यो भने उसले के गर्छ? काम गर्छ। होइन नेगेटिभ छ भने अनुवाद गर्यो भने काम गर्दैन। जस्तै अहिले हामी योग गरिरहेका छौँ, योग गरियो, मान्छे आउँछन् यहाँ, सबै ठाउँमा त्यस्तै हो, जान्छन्, एक दुई दिन योग गरेर हेर्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ। यो दुख्नु भनेको त फिलिङ हो। अनि उसको यो हृदयको सिग्नलले के भन्छ भन्नाले गाह्रो छ है, यहाँ दुख्छ, यहाँ दुख्छ, फिलिङ गर्छ। अनि यसको अनुवाद यसले के गर्छ भन्नाले जानु हुँदैन भनेर अनुवाद यसरी गर्छ यसले। अनि यसले जानु हुँदैन भन्ने अनुवाद गरेपछि उसले चाहिँ जाँदैन, राइट? हो, त्यसकारण फिलिङ यहाँ के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो। यहाँ पोजिटिभ फिलिङ, यहाँ पोजिटिभ थिङ्किङ, यहाँ फिलिङ हुन्छ, यहाँ थिङ्किङ हुन्छ, अनि बल्ल गएर एक्सन हुन्छ, एक्सन, पोजिटिभ एक्सन हुन्छ। ओके, अब सबभन्दा खुसीको कुरा के त भने वैज्ञानिकहरूले यो पोजिटिभ थिङ्किङको लागि सबभन्दा इम्पोर्टेन्ट चिज त मेडिटेसन हो, तर मेडिटेसनमा मान्छे डुब्न सक्दैन। That is the problem with meditation. सबभन्दा राम्रो दुनियाँमा मेडिटेसनभन्दा राम्रो कुरा केही पनि छैन माइन्डको लागि, त्यो त शङ्कै छैन। तर मेडिटेसनमा मान्छे डुब्न सक्दैन, मतलब अधिकांश डुब्न सक्दैन, महिनौ गर्छन्, वर्षौँ गर्छन्। एकजना मान्छेले भन्दै थिए मलाई, म 20 वर्ष ध्यान गरेको, ध्यानै लागेन, जापान जानु पर्यो, झन् टेन्सन बढ्यो, त्यसपछि त टेन्सन बढेर रक्सी पिएँ, ठ्याक्कै लाग्यो भन्छ क्या।
ध्यान 20 वर्ष नलागेको मान्छेलाई रक्सी खान साथ लाग्यो। अनि रक्सी किन छोड्छ उसले? अनि रक्सी खाएर लाग्यो, दुःख बिर्स्यो, अनि फिलिङ भयो नि उसलाई, आहा, अनि यसले अनुवाद के गर्छ, ओहो यो त पिउनु पर्ने रहेछ है। दिमागमा अनुवाद ट्रान्सलेट के गरेर पिएपछि रिल्याक्स हुँदो रहेछ भन्ने यसले अनुवाद गर्छ। अनि एक्सन के हुन्छ, पिउनु जान्छ, राइट। पियो, फेरि सबै दुःख बिर्स्यो, अनि फेरि फिलिङ चाहिँ गुड भयो, अनि अनुवाद उसले दिमागलाई उस्काउँछ, ए पिउनु त पर्दै रहेछ भनेर, ए हो बा भनेर अनि एक्सन गर्छ। सो अनि यो भिसियस साइकलमा चाहिँ फस्छ मान्छे। नराम्रो बानी, एडिक्सन भनेकै त्यही हो नि। तपाईँले ड्रग्स तान्नुहोस् या कुनै पनि एडिक्सन, मान्छेले एडिक्सन सुरु गरिसकेपछि उसलाई एकछिन फिलिङ रमाइलो हुन्छ, अनि त्यसको फिलिङ रमाइलोको ट्रान्सलेसन यहाँ के हुन्छ, है गजब छ, दुई दिनको जिन्दगी त हो नि, आनन्द साथ मर्ने भनेर यसले ट्रान्सलेट गर्छ। अनि त्यसपछि ए हो र भनेर फुकी फुकी जान्छ। यसरी ऊ भिसियस साइकलमा, दुष्चक्रमा फस्छ, राइट। त्यसकारण you need good feeling. क्या गुड फिलिङ नभएसम्म मान्छेले केही पनि गर्दैन। के अरे गुड फिलिङ नभएसम्म मान्छेले केही पनि गर्दैन।
गुड फिलिङ भएसम्म मान्छेले केही गर्दैन।
के अरे मान्छेले केही पनि गर्दैन।
गुड फिलिङ भएसम्म मान्छेले केही गर्दैन।
गुड फिलिङ नभएसम्म मान्छेले केही गर्दैन।
केही गर्दैन।
ओके, त्यसैले फिलिङ चाहिँ गुड हुनु पर्यो। अब फिलिङ गुडको लागि एउटा सुखद समाचार, अहिलेसम्मको सुखद समाचार, यो 5000 वर्षदेखि साधनाका कुराहरू छन्। अनि हामी युग धार्मिक युगमा होइन, पहिला भए पो विश्वासले मान्छे चल्थ्यो, अहिले कहाँ विश्वासमा चल्थ्यो? अहिले त मान्छे चाहिँ साइन्सको कुरा गर्छ, टेक्नोलोजीको कुरा गर्छ है। साइन्स र टेक्नोलोजिकल्ली चाहिँ प्रुभ भयो भने त्यो मान्छेले चाहिँ गर्छ, साइन्टिफिकल्ली प्रुभ भएन भने मान्छेले नगर्ने युगमा छौँ नि हामीहरू। त्यसैले साइन्स हो अहिलेको चाहिँ मेन दर्शन भनेको साइन्स हो। अनि साइन्टिफिक रिसर्चमा के आएको छ भने यो मुटुलाई, हार्टलाई चाहिँ पोजिटिभ बनाउनु छ भने रिदमिक ब्रिदिङ is needed. के अरे? रिदमिक ब्रिदिङ।
Rhythmic breathing is needed.
किनकि ब्रिद रिदममा गयो भने अनि हार्टको यो इसिजी मेसिनबाट हेर्न मिल्छ। हाम्रो हार्ट चाहिँ जुन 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 गइरहेको हुन्छ, कहिले हाम्रो हार्ट चाहिँ बिट चाहिँ जु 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 गरेर बिग्रिन्छ, रिदम बिग्रिन्छ, फेरि जुप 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 जु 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 यसरी रिदम बिग्रिरहेको हुन्छ। त्यो रिदम बिग्रिँदा फ्रस्ट्रेसन हुन्छ, प्यानिक एट्याक हुन्छ, डर हुन्छ, चिन्ता हुन्छ, सबै मानसिक तनाव हुन्छ। अथवा मानसिक तनाव भएको बेलामा हार्टको रिदम बिग्रिन्छ, हार्टको रिदम बिग्रियो भने मानसिक तनाव आफै हुन्छ। So in the center के छ त भन्नाले रिदम अफ the heart, किनकि पावर जम्मै जेनेरेट गर्ने यही छ। अब इलेक्ट्रिकल पावर दिमागले भन्दा 50 गुणा बढी, म्याग्नेटिक पावर 5000 गुणा बढी, अनि यो पावरले अगाडिको मान्छेलाई पनि प्रभावित गर्छ, आफूलाई त गर्छ। त्यसकारण हृदय should be, यो चाहिँ पोजिटिभ भयो भने उसले पोजिटिभ सिग्नल दिइरहेको हुन्छ, यो नेगेटिभ भयो भने नेगेटिभ सिग्नल दिइरहेको हुन्छ। Most important thing is feeling. So अब फिलिङलाई चाहिँ कन्ट्रोल गर्ने ब्रिदिङ। ओके, अब सुखद समाचार के त भन्नाले ब्रिदिङ भनेको ध्यान जस्तो होइन। ध्यान भनेको लागे लाग्छ, लाग्दैन लाग्दैन, भाग्य जोगिएको खेल जस्तो, जुवा जस्तै हुन्छ कि ध्यान। जुवा जस्तै, राम्रै ध्यानीलाई पनि जुवा जस्तै, कहिलेकाहीँ ध्यान झ्याम झ्याम्म लाग्छ कि अब भोलि पनि यस्तै लाग्छ भनेर बस्छ, मऱ्यो नि लाग्दैन। ध्यान र जुवा उस्तै हुन्छ क्या। ध्यान र जुवा उस्तै हुन्छ। त्यसकारण ध्यान कहिले लाग्छ कहिले लाग्छ। इभन मलाई पनि ध्यान लाग्ने बेलामा चाहिँ सल्लाह लागिरहेको हुन्छ, कुनै कुनै दिन यस्तो आउँछ ध्यान चाहिँ मरे नै लाग्दैन, लागे लागे जस्तो यस्तो गर्छु चाहिँ लाग्दैन, यस्तो टाउको सिधा हो। कुनै कुनै दिन यस्तो हुन्छ ध्यान लाग्दैन। त्यस कारण ध्यान भाग्य जोगिएको खेल पनि हुन्छ, तर ध्यान मात्रै भाग्य जोगिएको खेल हो, ब्रिदिङ त्यस्तो होइन, प्राणायाम त्यस्तो होइन। त्यसकारण it is very important है। त्यसकारण रिदमिक ब्रेथ, त्यसलाई के भनिन्छ अरे?
रिदमिक।
के आएको एकछिन मिलाउनुहोस्।
लाइन गएर
ओके, रिदमिक ब्रिदिङको हामी पछि पनि चर्चा गरौँला। अहिलेलाई के बुझौँ भन्नाले आसनमा रिदमिक ब्रिदिङ गरौँ है त। खुट्टा फेरि एकचोटि जोड्नुहोस्, सास तान्दै यो तन्काइरहँदा पुरा सास यहाँसम्म ल्याउनुहोस् अनि पुरा छोड्नुहोस्, पुरा हान्नुहोस्, पुरा छोड्नुहोस्। त्यो रिदमिक हुनुपर्छ। रेसियो जे होस्, 5-5 पनि हुनसक्छ, 5-6 पनि हुनसक्छ। पुरा सास छातीमा भर्ने, पुरा पेट खाली गरेर श्वास छोड्ने अनि तन्काउँदै जाने। ओके, अब छोड्नुहोस् त। अब यस्तै एउटा खुट्टाले हामीले गरिसक्यौँ, फेरि पनि गरौँ। यो पनि त्यही आसन त आसनै भयो। अब यसमा चाहिँ ध्यान चाहिँ जम्मै छातीमा ल्याएर छातीदेखि रिदमिक ब्रिथ। अब श्वास छोड्नु, श्वास तान्दै फेरि तन्काउनुहोस् त, श्वास छोड्नु। अब यसैबाट श्वास तान्दै हात यता ल्याउनुहोस्, फेरि श्वास तान्दै मोड्दै जानुहोस्, रिदमिक ब्रेथ। अब श्वास गहिरो तान्दै श्वास छोड्दै यसैबाट श्वास तान्दै तन्काउने अनि श्वास छोड्दै, तान्दै छोड्दै तान्दै छोड्दै गर्नु होला है। श्वास तान्दै छोड्दै श्वास तान्दै छोड्दै गर्नु होला, गहिरो गहिरो
नेक्स्ट साइड गर्नुहोस् न।
गहिरो गहिरो श्वास तान्दै। त्यो गहिरो श्वास पनि रिदम मिलाएर, श्वास तान्दा पुरा छातीसम्म श्वास ल्याउने अनि छोड्दा पुरा पेट खाली हुने। श्वास तान्दै सिधा, श्वास छोड्दै अब यसैबाट पछाडि झुक्ने आसन। अब अगाडि आउनुहोस् यसैबाट। श्वास तान्दै सिधा, श्वास छोड्दै अब बसौँ। सिंहासन। ओके, श्वास तान्दै पछाडिबाट समाउनुहोस्। रिदमिक ब्रेथ, पुरा छातीसम्म सास ल्याउने अनि त्यही टाइमिङमा, टाइमिङको कुरा बुझ्नुहोस् है, 5 सेकेन्डमा तानेर 5 सेकेन्ड छोड्दा पनि हुन्छ, 5 सेकेन्डमा तानेर 10 सेकेन्डमा छोड्दा पनि हुन्छ, तर त्यो रिपिट हुनुपर्छ, त्यसलाई रिदम भन्छ। अब श्वास छोड्दै अर्कोतिर गहिरो गरी श्वास तान्दै अब श्वास छोड्दै श्वास तान्दै फेरि श्वास तान्दै श्वास छोड्दै।
माथि हेर्दै, माथि। फेरि श्वास तान्दै, श्वास छोड्दै। रिदमिक ब्रेथ भन्नासाथ श्वास फाल्दा पेट बिल्कुल धस्काउँदै जाने, श्वास तान्दा छाती फुलेको अनुभव गर्ने। फेरि श्वास तान्दै श्वास छोड्दै, कम्मर बढाऊ। ए अर्कोतिर बाँकी छ, बाँकी छ?
छैन
के त
भइसक्यो।
यो पनि छ होइन?
भयो।
बिस्तारै है। श्वास तान्दै, श्वास छोड्दै, फेरि श्वास तान्दै, श्वास छोड्दै, पल्टेर। ओके, कस। Rhythmic breath. Okay, side. Okay, श्वास छोड्नुहोस्। नयाँ साधकहरूले मलाई हेर्नुहोस् है, तपाईँहरूको मिलिरहेछ। यो खुट्टा र हातको एउटै लाइनमा आउनु पऱ्यो पहिला, यो सिधा हुनु पऱ्यो। अनि यो टेक्ने चाहिँ कुइनाले पहिला यसरी हेर्नुहोस् त, अनि बल्ल गएर यो सिधा भइसकेपछि यो उठाउँदा सजिलो हुन्छ। श्वास छोड्दै यसैबाट यसैबाट भुजङ्गासन। श्वास छोड्दै। ओके, अब भुजङ्गासन।
धनुरासन।
ओके, धनुरासन। मैले माइन्ड चेन्ज गरेँ। यो त गीतै सुन्नुपर्ने होला।
हिरा र पन्ना सब रत्न पाए, सम्मान पदवी बहुतै कमाए। सन्तान मागे जति नै त धन्नी, उसकै छ पीडा सब भोग भ्याए। हिरा र पन्ना सब रत्न पाए, सम्मान पदवी बहुतै कमाए। निर्वाण खोज्ने अब प्यास जाग्यो, संसार छोड्ने अब भाव जाग्यो। निर्वाण खोज्ने अब प्यास जाग्यो, संसार छोड्ने अब भाव जाग्यो। नादान जस्तै किन बाँच्नु मैले, भगवान खोज्ने अब आश जाग्यो। हिरा र पन्ना सब रत्न पाए, सम्मान पदवी बहुतै कमाए।
सक्यो। ओके। अब ओके, अब बिस्तारै बसेर प्राणायाम। अहिले हामी नाडी शोधन प्राणायाम गर्दैछौँ र प्राणायाम भनेको रिदमिक ब्रिदिङ नै हो। यसमा रिदम 1 4 2, 4 सेकेन्डमा श्वास तान्ने, 8 सेकेन्डमा फाल्ने, अनि यदि सकिन्छ भने 12 सेकेन्ड, अझ बढी सकिन्छ भने 20 सेकेन्ड, नभए 8 या 4 सेकेन्डसम्म रोक्ने श्वास। ढाड सिधा, गर्दन सिधा, छाती बाहिर, छातीबाट सास लिने भएकोले छाती बाहिर, बायाँ नाकबाट सास तान्ने पहिला, रोक्ने। अब दायाँ नाकबाट सास छोडिदिनुहोस्, अब फेरि त्यहीँबाट सास तान्ने। अब कसै कसैको नाक खुल्दैन, त्यो नखुलेको अवस्थामा म अर्को ब्रिदिङ बताउँछु यहाँहरूलाई है, जसलाई सुविधा हुन्छ। यहाँ हेर्नुहोस् त, अर्को ब्रिदिङ। सास चाहिँ तान्दाखेरि मुखबाट तान्ने, पुरा छाती भर्यो, अब रोक्ने, जति सकिन्छ रोकियो, अनि त्यसपछि नाकबाट श्वास चाहिँ त्यो पनि सकेन भने मुखैबाट छोड्दा पनि केही फरक भएन। अप्सन के त? मुखबाट तान्ने, रोक्ने र नाकबाट छोड्ने। यदि त्यो सकेन भने मुखबाट तान्ने, मुखैबाट छोड्ने, केही फरक छैन। तर रिदम हुनु पर्यो। के हुनु पर्यो? रिदम।
लयबद्ध।
त्यो रिदम बिग्रिन साथ हार्टले चाहिँ नेगेटिभ फिलिङ गर्छ। रिदम बिग्रिन साथ हार्टले नेगेटिभ फिलिङ। गीतमा पनि रिदम हुन्छ, घडीमा पनि रिदम हुन्छ। त्यो घडीमा रिदम बिग्रियो भने टाइमै मिल्दैन है। घडीको रिदम बिग्रियो भने टाइम मिल्दैन। नाचको रिदम बिग्रियो भने चाहिँ त्यो उफ्रिए जस्तो मात्रै हुन्छ। गीतको रिदम बिग्रियो भने हल्ला गरे जस्तो मात्रै हुन्छ। अनि मुटुको रिदम बिग्रियो भने बाँचिए जस्तो मात्र हुन्छ, बाँचिँदैन। ओके, रिदम मिलाएको। So there is a saying, where there is a rhythm, there is a freedom. Where there is a rhythm, there is a freedom. Freedom भनेको रिदमले मात्रै दिन्छ। रिदम बिग्रियो कि फ्रिडम बिग्रिन्छ। ओके, सो फेरि पनि बुझ्नुहोस्, श्वास तपाईँले जसरी ताने पनि यसरी नै तान्नुपर्छ भन्ने छैन है। किनकि अब मलाई अहिले रुगा लागिरहेको छ, हिजो अस्ति चाहिँ पोखरामा थिएँ, नाकै खुलेन, तर त्यसले केही फरक पार्दैन, मुख छँदैछ नि। मुखले सास तान्ने, 1 2 3 4 5 6 7 8 9 10, अब जति सकिन्छ रोक्यो, अनि त्यसपछि मुखैबाट फाले पनि भयो अथवा सकिन्छ भने नाकबाट फाल्ने। ओके, तर रिदम मिल्नु पर्यो। Choice is yours. तपाईँलाई कुन प्राणायाम राम्रो भन्ने क्वेसनै नगर्दा हुन्छ। रिदम कुनमा छ त्यो राम्रो। The rhythm is main. तारशिला पार्नु एकचोटि छाती फुलाउनु कि छाती घरमै राखेर आउनुभयो क्या? ल म त नाडी शोधन गर्न रुचाउँछु, तपाईँहरू जे गरे पनि हुन्छ, तर के मिल्नु पर्यो?
रिदम।
रिदम मिल्नु पर्यो।
अघिको प्रोसेसमा जाउँदै सजिलो प्रोसेसमा नाकबाट सास तान्ने है, रिदमिक ब्रेथ। अब यसमा श्वास नरोकिकन गरौँ है, हेर्नुहोस् त, पुरा सास तान्यो है। अब मुखबाट छोड्ने, फेरि नाकबाट फाल्नु, फेरि नाकबाट। अलराइट, अब पल्टनुहोस्। अब भने हामी श्वास क्रियामा छौँ। श्वास क्रियामा संसारभरिबाट हामीलाई हेरिरहनुभएका मित्रहरू, अब हामी कार्यक्रमको अर्को चरणमा छौँ, जहाँ हामी श्वास क्रिया गर्न गइरहेका छौँ। र यस श्वास क्रियामा श्वासलाई पहिला नाकबाट पहिलो चरणमा, अनि यसको पनि दोस्रो चरण आउँछ, मुखबाट श्वास तान्ने फाल्ने तान्ने फाल्ने मात्रै गरिन्छ। यसमा म्युजिक लगाउँछौँ हामीहरू र त्यो म्युजिककै साथमा त्यही तालमा श्वासलाई जोडसँग तान्ने जोडसँग फाल्ने। अनि यसमा पनि रिदम होस्, तान्दा र छोड्दाको एउटा ताल मिलिरहनुपर्छ। त्यही स्पिडमा, त्यही तालमा, त्यही रिदममा श्वास तान्दै फाल्दै तान्दै फाल्दै गर्नुहोला। यसरी गर्दै जाँदा तपाईँको मनमा विभिन्न किसिमका पुराना पुराना कुराहरू, पीडाहरू, दर्दहरू आँसुको रूपमा, छटपटाहटको रूपमा बाहिर निस्कन सक्छ र त्यसलाई स्वागत गर्ने नै हो। र त्यसपछि शरीरमा कम्पन आउन सक्छ। त्यो भनेको शरीरभित्र लकअप भएको कुण्डलिनी शक्ति जागृत भएको भनेर बुझ्ने हो र त्यसले तपाईँलाई सहयोग नै गर्छ। धेरै कम्पन आयो भने अगाडिका साथीहरूसँग अँगालो हालेर सेयरिङ गर्नुहोस्, उसले प्रेमको अनुभूति गर्छ र तपाईँको एनर्जीको लेभल हाई भएर जुन कम्पन आइरहेको हो त्यो शान्त हुँदै जान्छ। ओके, श्वास तान्दै फाल्दै तान्दै फाल्दै।
श्वास तान्दै फाल्दै, तान्दै फाल्दै, तान्दै फाल्दै, पुरा श्वास नाकबाट श्वास तान्दै, यो जोडसँग, यो गरे गरे जस्तो होइन, यो लडाइँ लडे लडे जस्तो। Go fast. Fast breathing. यसमा पुरा जोड लाउने, पुरा ताकत लाउने, जे पर्ला पर्ला। यो वीरहरूको साधना हो, यो वीरहरूको साधना हो, यो वीरहरूको साधना हो। श्वासलाई पुरा छोड्ने, पुरा तान्ने। Go fast. छिटो छिटो गहिरो गहिरो श्वास तान्दै फाल्ने, गहिरो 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 श्वास, गहिरो श्वास, गहिरो गहिरो श्वास। यसमा जोड जोडसँग, जोड जोड।
भारत के अपरम शक्ति।
ओके, अब एकछिन शान्त। एनर्जी फ्लोलाई फिल गर्नुहोस्। अब मुखबाट, अब मुखै खोलेर मुखैबाट श्वास तान्ने फाल्ने तान्ने फाल्ने मुखैबाट। Go fast. मुख खोलेर पुराका पुरा श्वास तान्दै फाल्दै तान्दै फाल्दै।
अन्तिम धक्का, श्वासको अन्तिम धक्का। ओके, अब एकछिन ध्यान।
बाटो हो जिन्दगीको, प्यारो छ प्राणभन्दा नौलो यो ज्ञान हाम्रो। मनको यो क्रान्ति हाम्रो बाटो हो जिन्दगीको, विज्ञान हाम्रो आशाको ज्योति सबको, मनको यो क्रान्ति हाम्रो बाटो हो जिन्दगीको।
त बन्धुहरू, अब हामी कार्यक्रमको टुङ्गोमा छौँ र यसपछि हामी यहाँहरूका कुराकानी लिने गर्थ्यौँ, तर आजबाट हामी सर्लाही जिल्लाको सर्लाहीको लालबन्दीमा 3 दिनको कार्यक्रम लिएर गइरहेका छौँ। त्यसकारण यहाँहरूसँग अहिले तत्कालै यसमा कुराकानी गर्न सम्भव भएन। हामीले कार्यक्रम टुङ्गो लागेको घोषणा गर्नुपर्छ। यहाँहरू सबैको कल्याण होस्, यहाँहरू सबैले साधना गरिरहनुहोला र यो हाम्रो कार्यक्रमहरू हामीले अहिले बिस्तार बिस्तारै युट्युबमा पनि राख्दैछौँ र राखि नै रहनेछौँ र सम्भव भयो भने युट्युब र यसबाट पनि एकसाथ प्रसारण गर्ने कोसिस गर्नेछौँ र यहाँहरूका क्वेसन्सहरू, यहाँहरूका जिज्ञासाहरू आज लिन सकेन। अब हामी हाम्रो पुनः अर्को मसँगको भेटघाट भनेको यहाँहरूको आगामी शनिबार मात्रै हुने भएको छ। यतिन्जेल चाहिँ मलाई बिदा दिनुहोला। यहाँहरू सबैको कल्याण होस्, जय होस्, जय मनोक्रान्ति।